अन्डा हाले जस्तो लाग्थ्यो, कता गयो अन्डा? अन्डा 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 खै, अन्डा खोइ, अन्डा अन्डा खै भनेको। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. I hope तपाईँहरू पनि फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। रा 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 रा, this is egg, अन्डा अन्डा। यो अन्डा अब यसले त फेरि अन्डा पाउँदो रहेछ क्या भन्ने सोच्नु होला, त्यस्तो नसोच्नु है, त्यस्तो सोच्नु हुन्न, पाप लाग्छ। यो अन्डा चाहिँ कुखुराको अन्डा, मैले अब खाजा पकाउनु लागेको कि वाइ वाइ चाउचाउ र साग अनि अन्डाको कम्बो भएर टक्क लाएर कम्बो सेट के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। घाम लागिरहेको छ, टिलिक्क टल्किने पुरा देख्न सक्नुहुन्छ होइन, उस्तो टिलिक्क टल्किने घाम लाग्छ, हावा हुरी नि लागेको छ। र यो हाम्रो करेसाबारीको त्यो के अरे काउली बन्द देख्न सक्नुहुन्छ होइन। पुरा लाइटर बिग्रिँदैछ क्या फेरि, यो लाइटर बिग्रियो, ग्यासको लाइटर बिग्रियो, त्यही भएर अर्को लाइट, एक लाइटरले घाममा सुकाइदिएको। अर्को लाइटर छ क्या ग्यास पार्ने कस्तो, आहा घामलाई यस्तो हानिदिन्छु फेरि। अब अन्डा हालेर साग हालेर पुरा चाउचाउ पकाउनु पर्छ, कति स्पेसल दामी फकिङ हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब पकाउनु पर्यो। भाइ पनि स्कुल गएको थियो, अब भाइहरू स्कुल गएन, अब आउने बेला भयो। एउटा एउटा उता रङ्गशालातिर यसो बल खेल्नको लागि। फेरि अँध्यारो छ कि, भान्साकोठाको बत्ती बाल्नु पऱ्यो अहिले एकछिन। भान्साकोठाको बत्ती बालेर अनि बत्ती बाल्नु पऱ्यो। मोबाइल चार्ज गर्न लगाएको क्या, टक्क लाएर बत्ती बाल्छु। बालेँ, बालिसकेँ। यो केटा कहाँको उदयपुरको, यो केटा कहाँको उदयपुरको। र अगाडि पुरा साग चाउचाउ होइन, चिया पकाएर खाएको अघि नै। अब पुरा सबभन्दा पहिला त कराई झिक्नु पऱ्यो क्या होइन। यो गोरु हो कि म गोरु हुँ? म गोरु हुँ हो कि होइन भन्नु त, ट्रोल हान्नुहुन्छ त्यसरी। यो केटा कहाँको उदयपुरको। अब चाउचाउ बसाउनु पऱ्यो, साग काट्नु पऱ्यो। यो अन्डा त मैले काँचै खाइदिन्छु जस्तो परे। साग चाउचाउ र अन्डाको कम्बो, अझै अर्को अन्डा हाल्नु पऱ्यो, एउटाले पुग्दैन होला। र बाहिर मस्त तरिकाले घाम लागिरहेको छ। आज कतै पनि गएन, अहिले एकछिन त काम गरेको थिएँ, यसो बारीहरू यसो खनखान होइन त, हल्का यसो आफ्नो अर्ग्यानिक तरकारी बारीमा चाहिँ सरसफाइ त गर्नु पऱ्यो, नत्र त्यसो तरकारी कहाँ फल्छ नि। एउटा रुख लाउने बित्तिकै त्यसमा फल फुल्छ भन्ने छ र फल फल्छ नि छ, छैन नि। तर रुख बिरुवा रोप्यो अनि रुख ठुल्ठुलो हुन्छ, बिस्तारै गोडमेल यताउता गरेर मलहरू हाल्यो, बल्ल पो हुन्छ नि। त्यसो त फल्दैन होइन। अब केटा कहाँको बन्दीपुरको, पुरा साग हालेर चाउचाउ पाक्दैछ, साग पनि पाक्दैछ। अनि एकछिनपछि अन्डा पनि हालिदिने, अन्डा अर्को छ त एउटा हाले पुग्छ होला, नपुगे फेरि अर्को पनि हाल्छु, भोलि एकचोटि एउटा हाल्छु, यतिकै हालिदिने उमालेर, यति सिम्पल तरिकाले फ्राई सराइकन अनि झ्याउला मलाई। आहा, यो चाहिँ काँचै खाइदिउँ, के दिनुहुन्छ कमेन्टमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। उस्तो कमेन्ट काँचै खाइदिन्छ। यो केटा कहाँको बन्दीपुरको। ओहो चाँडै उम्ली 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 लाग्यो, हल्का त्यसो हुन्छ उम्लेको। स्वाग स्वाग स्वाग, मुख रसाइसक्यो गाइज यार, के गर्नु, भोक लाग्छ। अन्डा हाले जस्तो लाग्थ्यो, कता गयो अन्डा? अन्डा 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 खै, अन्डा खोइ, अन्डा अन्डा खै भनेको, अन्डा खै, अन्डा अन्डा, this is अन्डा। ए यहाँ पो रहेछ गाइज। सो फाइनली गाइज भाइ आएको छ, म त तर्साउँछु है, तर्साउँछु भने यत्तिकै प्र्याङ्क हान्छु। यो केटा कहाँको उदयपुरको, ऊ हटाएको छ होइन। ओइ भोलितिर बिदा हो, चाँडै आइज, खाने भए नखाने भए नखा, म त एक्लै खाइदिएँ। यस्तो कुकुर। अन्डा है, अन्डा अन्डा अन्डा। ए यो तेरो होला, तिनवटा हुन्छ तसला। कुकुर। यो केटा कहाँको उदयपुरको गीत चाहिँ दामी छ। यसो टिकटकतिर रिल्सहरूतिर देखेपछि फाइनली हाम्रो उम्लेको छ। यो केटा कहाँको। हाम्रो चाउचाउ देख्न सक्नुहुन्छ, साग अनि अन्डा सन्डा हल्का हल्का देख्न सक्नुहुन्छ। अब यस्तै त नि, डाइरेक्ट हालिदिएपछि भाइ पनि आयो, त्यसलाई दिइसक्यो भोक लाग्यो भनेर। भात मिसाउनु पऱ्यो क्या, भात मिसाएपछि यसको कम्बो चाहिँ दामी हुन्छ। चाहिँ भात त भुलेको मैले, अहिले भात चाहिँ बिहान पकाएको भात हो फेरि त्यस्तो होइन, बासी होइन, बिहान पकाएको भात हो होइन, अब टक्क खानुपर्छ। सो फाइनली गाइस चाउचाउ पाकिसकेको छ र घाममा बसेर खानुको मजा छुट्टै हुन्छ। अर्ग्यानिक करेसाबारीमा बसेर घाम खाँदै टक्क लाएर मस्त तरिकाले। साग। गाइज खाजा पनि खाएर सकियो होइन, अनि टक्क भाँडासाँडा माझेर टक्क चिया खान लगाएको। जाडो मौसममा दुध हालेको चिया खाँदै यम्मी छ गाइज चिया दुध हालेको। चिया थोरै थियो क्या, अलिकति थोरै पकाएको। कपडा उठाउनु पऱ्यो एकछिनमा, अनि तपाईँ छोपिदिनु पऱ्यो। करेसाबारीमा पानी हाल्नु पऱ्यो, पानी हाल्नु पऱ्यो। गाइज सबभन्दा पहिला त यसरी जाऊ होइन, घाम पनि निभ्यो, निभेन त सरी, लाइटहरू निभाउनलाई। अब टक्क लगाएर प्याजमा हालिदिनु पऱ्यो सबभन्दा पहिला। ओ मुर्ला है मुर्ला। र आजको लागि भ्लग यतितिर एन्डिङ गर्न चाहन्छु। भिडियो छोटो मिठो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। चाँडै 10K पुऱ्याउने हो अब होइन, हजुरहरूको सपोर्ट चाहिन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।